यहाँ चाहिँ बाटो बनेर बनाइसकेर हामी आउँदैछौँ, फर्किँदैछौँ।
फर्किँदैछौँ।
बाटो यहाँ ध्वस्त थियो, आज त बाइक मजाले गुड्छ। यस्तो छ।
माथिबाटै तानौँ न।
यताबाट चाहिँ हाम्रो साइलाको घर र साइली साइलाको घर गइन्थ्यो। यहाँ तलबाट चाहिँ हाम्रो घर गइन्छ। धारा पनि हाम्रो मेन मूल घर यतातिरबाट जान सजिलो हुन्छ, हामी यताबाट जान्छौँ। हिजो चाहिँ किरण भान्जा यहीँ लडेका थिए। आयुषको बुलेट बाइक बिस्तारै ल्याउँछु भन्दा भन्दै लडेर पाइन्ट नै च्यातियो। त्यस्तो ठोकिएको चाहिँ होइन, नर्मल हो। हजुर,
कोदोको यो के सानो सानो भएको, अलिक ठुल्ठुलो हुनुपर्ने होइन?
अब यसको बाँकी छ त, भर्खर त यो सानो खालको कोदो हो।
सानो खालको कोदो।
यहाँ पटमेरो, गोगनको बोट, अम्लिसो उ त्यहाँ, ऊ त्यो कान्छो दाजुको गोठ, सागबारी गोठ। यहाँ एउटा भीमे काकाको घर थियो, अनि यहाँ चाहिँ सुन्तला गाडी थियो, अहिले छैन। त्यही छ गाउँठाउँको बाटो। यो कान्ला कति अग्लो लाग्थ्यो पहिले पहिले, अहिले होचो नहोचो देखिरहेछ। ऊ त्यो पारी चाहिँ ठ्याक्कै हिले पाखरीबास देखिँदैछ, ऊ परको डाँडा।
यतापट्टिको दाजु
यतापट्टिको छिन्ताङ, यतापट्टिको हिले पाखरीबास, यताको ऊ माथिको ठुलो भवन गोरेटार,
हिमाल पनि देखिँदैछ।
हिमाल पनि उहाँ छ, गणेश हिमाल कि कुन हिमाल हुन्। ऊ त्यो पारी भान्जाको गाउँ, यहाँ काका कान्छा काका, अनि आएर राजकुमार दाई, रामबहादुर बराइली दाजुको भाइको घर। दुइटैमा सोलर पनि छ, बिचमा मकैको थाङ्ग्रो। यो चाहिँ विगत हामी नजन्मिकन पनि टाँकीको बोट थियो, अहिले पनि छ।
दाजु यता बाटो बनाउँदै,
हजुर, हाँ,
बाटो बनाउँदै कोदालो काँधमा, जुत्ता हातमा,
जुत्ता हातमा, कान्छा भाइले के खायो साथमा।
कोदालो काँधमा
कहाँ पुग्ने कान्छा,
हामी बाटो बनाएर फर्केको।
कहाँ जाने तिमी?
हामी अहिले श्रमदान गरिवरी बाटो बनाएर फर्किँदैको गरेको।
पिप्ले? ए फर्किँदै अलिअलि थकित महसुस पनि भएको छ।
थकित महसुस हुँदै।
अनि आएर हाम्रो हात पनि ठेला उठ्ला जस्तो भएको छ।
गिलास बजाएको त बुधे पछाडि पक्लुको बजाएको।
यो चाहिँ हाम्रो पुर्ख्यौली धारा, साथमा टिकाराम दाजुको अलैँची बारी।
ए मेरो त उता भन्दैछ के अरे,
अलैँची अस्ति टिपेर सलाद सुलुद लगेर जानुभयो अरे।
इलामतिर कता घर भन्दैछ। तेरीमा सिधा कुरा बोल्दाखेरि भन्दाखेरि अर्कै कुरा गर्छस् भनेको होइन, मेरो त यहाँ हो भनेको।
अब हामी अहिले भिडियो बनाउने क्रममै छौँ। यता चाहिँ धर्मदाईको सागबारी पनि रहेछ।
तेरीमा
पल्लो त्यो घर देखिएको चाहिँ सुशान्त अथवा माइला बडाको घर हो। अहिले चाहिँ हामी खानासाना खान कान्छा दाजुको घरतिर जाँदैछौँ। यस्तै छ बाटो। पहिले त राम्रो थियो, अब यहाँ हिँड्ने मान्छे पनि छैनन्, त्यही भएर गन्दगोल भएको छ अहिलेको अवस्था। अब सट्ट लाएर यो धारामा चुई चुई पारेर नुहाउने हो हामी।
चुई पारेर नुहाउने लु बर्बाद भयो।
के गर्नु, तराईतिर फुल किनेर साध्यै हुँदैन, यहाँ ऊ बारी बारीमा काल्ला काल्लामा हाँसी हाँसी फुलेको छ। इस्कुस गाडी यता के को आन्द्रो यो नानी?
कुखुराको।
कुखुरा कि कुखुरीको?
कुखुरा।
कुखुराकै हो। ल ठिक छ। यो चाहिँ कान्छो दाजुको माउरीको घर। ओ नातिनी, रोटी उब्रियो, खाने? खाने भए खाऊ।
ठाउँ।
ओहो धर्म दाइ, के हो?
कुखुरा नाङ्ग्यो कि आफै नाङ्गिनु भयो?
त्यो पहिलो धर्ती छ नि।
दुसुर यतातिर कुखुरा दुसुर।
ल खाना नखानु है, अब यहाँ मजाले पकाउने
ल काकी यहाँ हुनुहुन्छ हाम्रो काकी।
खाना नखानु है, अहिले मजाले पकाएर खाने।
के पकाएको?
कुखुरा
अलिअलि त
धर्मदाजु के कुखुरा काट्नु भयो हो?
कसको हाम्रै हो।
हजुर भाइ।
ए ल ठिक छ ठिक छ, राम्रो छ।
अनि बाटो चाहिँ के करायो भने भन्नु, फोन कराउनु भन्नु, ठिक पारिहाल्छु।
ला नानी यो लैजा।
जङ्गे यो त कता उसले होला है, के अरे कि जङ्गे नै
यो चाहिँ पर्यो हाम्रो पुर्ख्यौली ओखली।
जङ्गे होइन, के अरे माथिको लड्डु
यसमा चाहिँ टक्क लाएर हामीले धान
अदकको नम्बरै हो र
लाएर कुटेर
अदकको त्यसलाई फोन गरेर
मजाले चामल बनाउँथ्यौँ।
ऊ त्यो एउटा सेतो झोला ल्याऊ होइन, र बाटो एकछिन माथि निक्ल्नु त म यसो नुहाइहाल्छु।
अनि यो चाहिँ हलो, यहाँ छ फाली पनि छ, टक्क लाएर फाली रहेछ, सानो हलो।
यहीँ पो नुहाउने धारो खोल्न आइरहेछ।
यो चाहिँ ठुलो नयाँ हलो रहेछ।
यहाँ त झन् राम्रो त, ए
ए
यो ओडार
घर कस्तो राम्रो छ त्यहाँ त, हिँडेको हिँडे बाटो हिँड्ने यता यता पनि पछाडि।
कतिौँ वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
नुहाउँदैछ भने कोही जाँदैन।
यता काकीको घर।
म त आइहाल्छु। कहाँ छ झोला?